नमस्कार नमस्कार। हामी फेसबुक लाइभमा फेरि जोडिएका छौँ। नेटले एकदमै काम गरिरहेको छैन। आज तपाईँहरूको बिचमा हामी अलि तिजका भाका लिएर उपस्थित भएका छौँ। मेरो फेसबुकको सदाबहारको हुनुहुन्छ गायक पाण्डव बिष्ट, अगाडिपट्टि हुनुहुन्छ। हामीले सधैँभरि यसरी लाइभ गर्ने गरेका छौँ। घरदेशका परदेशका धेरै महानुभावहरूले हाम्रो लाइभलाई हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ। र यसै गरी माया गर्नुहोला, नेपाली गीत सङ्गीत र साहित्य र कलालाई यसरी माया गर्नुहोला भन्न चाहन्छौँ। हामीले आफ्नो कला र संस्कृतिलाई यसरी नै बचाउनुपर्छ, यही नै कामना गर्न चाहन्छौँ। तीजका भाकाहरू सुनाउन गइरहेका छौँ। गायक पाण्डव बिष्टज्यूलाई तीजका भाका सुरु गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्ते, म पाण्डव कुमार बिष्ट। सदैव लाइभ प्रोग्राममा चाहिँ मलाई साथ दिनुहुने अथवा मलाई सदैव आफ्नो चाहिँ फेसबुकबाट सबै समक्ष भेट गराउनुहुने रत्नकमल बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। हामी यति बेला तीज विशेष कार्यक्रमको लागि हामी बिहानी प्रभातकालीन लाइभ प्रोग्राममा छौँ। आशा छ सेयर गरिदिनु हुनेछ।
हामी सुरुवात गर्छौँ तीजका भाकाहरू।
हे काठमाडौँमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, काठमाडौँमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, दिदीहरू सम्झी मेरो मनै धरर आमा मनै धरर, दिदीहरू सम्झी मेरो मनै हरर आमा मनै हरर। आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, जान्छ तिज उडेको चरी झैँ।
तीजका भाकाहरू हामीले सुनाइरहेका छौँ। तपाईँहरूलाई भिडियो हेरिरहनु भएको छ, सबैले भिडियोलाई सेयर गरिदिनु होला। आज तीज विशेष भाका सुनाउन गइरहेका छौँ। गायक पाण्डव बिष्टको साथमा म पनि छु।
हे धरानमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, धरानमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, बहिनीहरू सम्झी मेरो मनै हरर आमा मनै हरर, बहिनीहरू सम्झी ल्याउँदा मनै हरर आमा मनै हरर। आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, जान्छ तिज उडेको चरी झैँ। हे धनगढीमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, धनगढीमा किने सारी भुइँमा लरर आमा भुइँमा लरर, छोरीहरू सम्झी मेरो मनै धरर आमा मनै हरर, छोरीहरू सम्झी ल्याउँदा मनै हरर आमा मनै हरर। आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, आउँछ तिज बर्खाको झरी झैँ, जान्छ तिज उडेको चरी झैँ, जान्छ तिज उडेको चरी झैँ, जान्छ तिज उडेको चरी झैँ।
हजुर, हामीले तीजको भाका यहाँहरूको बिचमा सुनायौँ। धनगढीमा किने साडी भुइँमा लरर बहिनीहरू सम्झिँदा मनै हराएर, छोरीहरू सम्झिँदा मनै हराएर, यो पूर्णकला विषयले स्वरबद्ध गरेको गीतलाई हामीले यहाँहरूको बिचमा राख्यौँ, साभार गरेका छौँ।
पूर्णकला विष्टले गाएको साभार।
धेरै परदेशी घरदेशीले भिडियोलाई हेरिरहनु भएको छ, सबैले सेयर गरिदिनु होला। कलाकार राष्ट्रका गहना हुन्, हामीले कलाकारलाई बचाउनुपर्छ, हामीले कलाकार राष्ट्रका सम्पत्ति हुन्, उहाँलाई बचाउनुपर्छ। गायक पाण्डव बिष्ट मेरो साथमा हुनुहुन्छ, उहाँलाई हामीले अहिले संरक्षणको अभियानमा छौँ। हामी उहाँको स्वास्थ्यलाई उपचारसँगै हामीले कला र साहित्य र संस्कृतिलाई यसरी हामीले अगाडि बढाइरहेका छौँ। यहाँले साथ दिइरहनु भएको छ। अझै घरदेशी परदेशी धेरै ठाउँका महानुभावहरू हुनुहुन्छ, उहाँले साथ दिनुहोला पनि भन्न चाहन्छौँ। र अहिले गायक पाण्डव बिष्ट पछिल्लो समयमा धेरै कुरामा उहाँ राम्रो भइसक्नु भएको छ।
अर्को गीत।
उहाँको स्वास्थ्यसँगै उहाँले उहाँका हेबिटहरू धेरै कुरा राम्रो भइरहेका कुराहरू पनि तपाईँहरूलाई जानकारी दिइरहेको छु। सबैलाई धन्यवाद छ, सबैलाई यो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। घरदेशी परदेशी सबैलाई सम्झना छ भन्न चाहन्छौँ। भने फेरि अर्को गीत एउटा राखिदिनुको लागि म गायक पाण्डव बिष्ट अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। नेटको पनि एकदम प्रब्लम छ, हामीले कोठाबाट डाटाबाट चलाइरहेका छौँ, डाटाबाट लाइभ दिइरहेका छौँ। सबैलाई नै जानकारी गराउँदै पाण्डव बिष्ट अर्को गीत राखिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ रत्नकमलज्यू। मेरो जीवनको बारेमा सबैभन्दा सुरुमा स्टार्स लेख्ने भनेको रत्नकमलजी हुनुहुन्छ। त्यति बेला म पहाडी भूमिमा थिएँ, उहाँ चाहिँ परदेशी भूमि मुम्बईमा हुनुहुन्थ्यो। त्यहाँबाट पनि मेरो स्थितिको बारेमा उहाँले चाहिँ स्टार्स लेखेर अभियानलाई सुरुवात गर्ने रत्नकमल बिष्ट हुनुहुन्छ। त्यसपछि अनन्त श्री तिमिल सेना, अनि अहिले कतारमा हुनुहुन्छ अनिल बिष्ट परिवर्तन भाइ हुनुहुन्छ। उहाँहरूले गर्दा अहिलेसम्म म बाँच्न सफल छु र अझै भन्नुपर्दा तपाईँहरूको आर्थिक नैतिक भौतिकले रूपमा चाहिँ सहयोगले गर्दा स्वास्थ्यसँगै नयाँ संस्कृतिको पनि चाहिँ उजागर गर्ने चाहिँ आँट र भावना स्वच्छ हुँदै गइरहेको तपाईँहरूसँग जानकारी गराउँछु। फेरि तपाईँहरूसँग चाहिँ यो तिजको गीत काठमाडौँ है सुरुमा यतै धनगढी भने हे धनगढी बजार घुम्ने मन हजार, धनगढी बजार घुम्ने मन हजार, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। सुर्खेतको बजार घुम्ने मन थियो, सुर्खेतको बजार घुम्ने मन थियो, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। काठमाडौँ बुटवल है, काठमाडौँ बुटवल। हे काठमाडौँ बजार घुम्ने मन थियो, काठमाडौँ बजार घुम्ने मन थियो, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। बटौली बजार घुम्ने मन हजार, बटौली बजार घुम्ने मन हजार, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। हजुर, रत्नकमलज्यूले कोही छैन भए गीतलाई अगाडि प्रस्तुत गर्नु पर्यो भनेर अगाडि नै जानकारी गराउनु भयो। यो गीत देवी गर्ती दिदीले गाउनुभएको हो, तर देवी दिदीले त कोही छैन गाउनुभयो, तर आज पनि हामी दुवैजना अविवाहित भएको हुनाले छुट्टै गाउने गरेका छौँ। हे हे मानवको बजार घुम्ने मन थियो, मानवको बजार घुम्ने मन थियो, हे जोइ छैन सँगसँगै घुम्नलाई जोइ छैन, हे जोइ छैन सँगसँगै घुम्नलाई जोइ छैन।
आपत्ति कोही छैन, कसैलाई आपत्ति जोही छैन। यो प्रस्तुति तपाईँहरू समक्षमा बाँकी रत्न मिश्र
हजुर, यति बेला धन्यवाद छ गायक पाण्डव विष्टलाई।
ठाडी भएको तिजको।
अब अन्तिममा हामी छोटो रूपमा मैले सदाबार रूपमा पाण्डव विष्टलाई यसरी लाइभमा ल्याएर तपाईँहरूको बिचमा उभ्याएको छु। पाण्डव विष्ट दिन प्रतिदिन स्वास्थ्य स्थिति पनि सुधार हुँदैछ, उहाँको ह्याबिटहरू सुधार हुँदैछन्।
उहाँको स्वास्थ्य बारेमा जानकारी
दिन प्रतिदिन उहाँलाई अपडेट गरिरहेको छु मैले तपाईँहरूको बिचमा पाण्डव विष्ट कस्तो अवस्थामा हुनुहुन्छ, उहाँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू लाइभ मार्फत मैले सबैलाई जानकारी दिने गरेको छु।
दिइरहेको।
सबैले माया गरिरहनु भएको छ नेपाली धरतीलाई, नेपाली कला र संस्कृतिलाई। र कलाकार राष्ट्रका गहना हुन्, उहाँहरूलाई बचाउनुपर्छ, हामी सबैको कर्तव्य हो। घरदेशी परदेशी सबैलाई नै कामना गर्दै भने अर्को पाण्डव विष्टलाई एउटा ठाडी भाका, तीज विशेषकै ठाडी भाका राखिदिन म अनुरोध गर्न चाहन्छु। यति बेला हामीले आजको भिडियो तीज विशेष मात्र गरिरहेका छौँ, सबैले भिडियो सेयर गर्नुहोला भन्दै पाण्डव विष्टलाई अर्को गीत राख्न अनुरोध गर्न चाहन्छु।
बाटो हेर्दी हौली तिजायो दाइ आउँछ भनी, बाटो हेर्दी हौली तिजायो दाइ आउँछ भनी, बहिनी कति रौली म परदेशी दाइलाई सम्झी, बहिनी कति रौली म परदेशी दाइलाई सम्झी, सँगै बसी खाउँला तिजका दडहरू, सँगै बसी खाउँला तिजका दडहरू, अर्को साल आउला नमरी बाँचियो भने, अर्को साल आउला नमरी बाँचियो भने।
हजुर, अर्को साल आउला नमरी बाँचियो भने, बहिनी कति रौली तीज आयो भने। अत्यन्तै मार्मिक कारुणिक ठाडी भाका प्रस्तुत गर्नुभएको छ। यो आवाज नेपालकै सुरिलो आवाज हो, तपाईँलाई थाहा छ। पश्चिम नेपालबाट उदाएको एउटा उदाउँदो तारा पाण्डव बिष्ट।
अब उहाँको जीवनको बारेमा है एउटा जीवन
यो आवाजलाई हामीले संरक्षण गर्नुपर्छ, यो आवाजलाई राष्ट्रको सम्पत्ति बनाउनुपर्छ र पश्चिमको तारा पाण्डव बिष्टलाई सबैले संरक्षण गर्नुपर्छ। यही नै कामना गर्दै आजको यो फेसबुक लाइभको भिडियो हामीले बनाइरहेका छौँ। शनिबार बसाइमा कोठाभित्र बसेर धेरै घरदेशी परदेशी धेरै दाजुभाइले यो भिडियो हेर्दै हुनुहुन्छ। मैले अग्नि बनिसकेँ सदाबार, मैले पाण्डव बिष्टलाई यसरी नै लाइभ लिएर पछिल्लो अवस्था जानकारी गराइरहेको छु। यो भिडियो सेयर गर्न तपाईँले नभुल्नुहोला, सबैले सेयर गरेर हरेकको नेपालीको मन मनसम्म यो भिडियोलाई पुर्याउनु होला, यो आवाजलाई पुर्याउनु होला भन्दै अन्तिममा हामी कार्यक्रम आजको लाइभ भिडियो कार्यक्रमको छुट्टिने कार्यक्रममा छोटो गीत प्रस्तुत गरेर हामी यो भिडियोलाई अन्त्य गर्नेछौँ।
एउटा गीत अर्को लास्टमा एउटा वास्तविक हो जीवनमा।
सबैले सेयर गर्नुहोला।
मरिजाने दुई दिनको सोला भाग्य लेख्ने कठैबरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भो। दुई दिनको चोला भाग्य लेख्ने कठैबरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख